हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel SNMJRG। र आज रहेको छ हाम्रो मुस्ताङ ट्रिपको डे 3।
त्यहाँ माथि झोलामा राखिदियो त्यो त, साइड झोलामा वहीँ छ के।
अहिले चाहिँ बिहान खै कति बजे, बिहानको 7-8 कति बजे होला थाहा भएन। अहिले चाहिँ यो माथि थिनी डाँडा जाने भन्ने कुरा गरिरहेको थिएँ। आफू त जान मन नलाइ नलाई चलाउन मन लागेको थिएन बाइक साइक, ज्यानहरू सब दुखेर, त्यही पनि अब
कि हिँडेर आउँछ माथिसम्म, उहाँ माथिसम्म हिँडेर आऊ।
मन नलाइ नलाई जान परियो, के गर्ने। सो एकछिन भेटौँला है त, let's go.
यसको रम फालिदिएको रहेछ नि त।
लम्मा माथि त जाने भनियो, त्यस्तै हो, बाइक पनि धोकै दिए जस्तो भयो। त्यो हाम्रो वर्कसपको दाजुलाई यसो बाइक बनाएर राखिदेऊ है भनेको, दाजुले त फेरि पुरा हाफ क्लच भएको बाइकलाई पनि फुल क्लच बनाइदियो रहेछ।
त्यही त नि,
उकालोमा त अनि अप्ठ्यारो भयो तान्नै। यसो अब हेरौँ के हुन्छ, अब तालपरे गइन्न होला माथि चाहिँ।
गाह्रो गाह्रो।
बाइकले अब घातै गरियो के अरे होइन, एक्लै हुने भए त माका जबरजस्ती लैदिन्थ्यो होला, डबल भएछ त्यही त झन् त्यही माथि अब मान्छे हेभी वेट, डबल राख्दा त तिनजना राखे जस्तो हुन्छ। केही छैन, एकछिन एक्लै अहिले त एक्लै हो के अरे, उयो माथिसम्म साथी पनि गएको थियो, अनि त्यहाँसम्म यसो ट्राई हानौँ भनेर जाँदै हो। फेरि यो एनएसहरूको डिसएडभान्टेज भनेको यो पछाडिको टायर लास्टै नाच्चिने कि हो, अहिले नि हो त्यस्तै त भइरहेछ, चिप्लेको चिप्ले गर्ने, गाह्रो छ गाह्रो।
त्यहाँबाट चिसो राख्यो, त्यो ढुङ्गा राख्यो, माता चिया बसेको त्यो ढुङ्गा माथि गयो, त्यो ढुङ्गा बिस्तारै बिस्तारै माथि राख्यो, त्यो गोली थियो फेरि आएर नन स्टप पुग्छ क्या, पानी हुँदैन,
हजुर।
भाइ लागि क्या गरेछ नि।
हाँ? किन फर्किने हो कहाँ तल र माथि गर्ने? ज्यान दुख्छ मेरो।
यस्तै हुन्छ मटेसी।
किन अब भन्छ त्यहीँ बस्छु भन्छ होला भनेको त।
अझै माथि रहेछ।
अझै माथि 5 किलोमिटर छ अब। यो घुम्ती ठ्याक्क कट्नु पर्छ अरे उता डाँडाको।
ठ्याक्कै उयो यसको यो तल्लो गरेको छ नि।
हामी चाहिँ माथिबाट झरियो के अरे, गइएन हो। त्यसपछि त अझै माथि थियो, बाइक पनि त्यस्तै भयो। सो त्यो बढी युज गरेर फेरि त्यो क्लच प्लेट उडाउनुभन्दा बरु फर्किने ठिक भनेर फर्कियो हामी चाहिँ। अहिले चाहिँ त्यही हामी बसेको के भन्छ होमस्टेको अलिकति माथि त्यहीँ एकछिन बसेर अब चाहिँ डुम्बा लेक जाने भने हो। सो त्यहाँबाट चाहिँ त्यही 15-20 मिनट लाग्छ भन्दै थियो। हेरौँ अब डुम्बा लेक पनि देखिन्छ के अरे कस्तो छ भनेर, फर्स्ट टाइम। अब एकछिन यसो म्युजिक हालिदिन्छु, अब त्यही सुन्दै बाटो हेरिदिनु होला।
ल फाइनली उप्पर झाप्पर यताउता गर्दै धुम्बा लेक आइपुग्यो हामी चाहिँ। फेरि टिकट सिस्टम रहेछ,
मैले लाखा भन्दा लाखेन भन्छ।
टिकट काटेर बल्ल अलि उता मेन लेकतिर जान पाइने रहेछ। हावा पनि निकै, हावाले चढी चढी रुख पनि यस्तो बाङ्गे। ल अब हामी चाहिँ यसो टिकट काटेर भित्र गएर फोटोसोटो खिचेर डाइरेक्ट रोडमा भेट्छौँ है त। See you in a minute. ल यही नै रहेछ धुम्बताल भन्ने, जस राम्रो रहेछ भ्यू चाहिँ, चिटिक्क परेको। ल हामी चाहिँ फोटो भिडियो जे छ सब खिचेर फेरि अघि हामी बसेको त्यो तिनी भिलेजको होमस्टेतिर जाँदै हाम्रो ब्याग लगेजहरू लिन पनि पर्छ नि त। सो फेरि फर्केर अब त्यता जाँदै हो। अनि हामी चारजना त फर्केछ अरे, अर्को दुईजना साथीहरू फेरि माथि त्यो गुम्बातिर पुगेको रहेछ। के गर्ने त्यस्तै, त्यता जाने त भन्न त भन्दै हामी फेरि यता फर्केर आइदियो। ज्यानै लास्टै भएको थियो कि, अनि यस्तो चलाउनु पनि नलाउने अल्छी लाउने त्यस्तो भइरहेको थियो। सो अब त्यही होमस्टे छेउ गएर भेटौँला नि त। ल हामी चाहिँ अहिले होमस्टे नजिक आइपुगेको अवस्था। यसपछि अब कता गइन्छ भन्ने पुरा डिस्कस गरिन्छ अनि फेरि लागिस्थान हानिन्छ।
2 hours later.
यहाँबाट नि
ल हामी चाहिँ तिनी भिलेजबाट फर्किसकेको अवस्था, त्यहाँ बसेर यताउता कता कता के गर्ने भनेर। अनि यहाँ खाना चाहिँ यहाँ मार्फाको हामी सुरुमा बसेको होटेलमै गएर खाऊँ न त भन्ने डिस्कस चल्दै थियो, किनकि अहिलेसम्म जता जता खाएँ त्यो सबमा चाहिँ त्यही ठाउँको मात्रै एकदम मिठो थियो क्या। अर्को नि मिठो त थियो, तर त्योभन्दा नि मिठो चाहिँ त्यो होटेलको थियो, त्यही होटेल तानापो कि तोनोपो भन्ने। ल अब त्यहाँ गइन्छ, एकछिन बसिन्छ, अन्त कुर्ने होला। भात खानेले भात खान्छ, हामीले चाहिँ कति भात खाने भनेर अनि त्यही मोमो चाउमिन दुई तिनजना, एउटा साथी र मैले चाहिँ दुईजनाले मोमो, मैले चाहिँ चाउमिन खाने, अरूले चाहिँ भातै खान्छ भने के अरे। जाऊँ एकछिन बसौँ आराम गरौँ त्यहीँ, अनि यताउता त्यसपछि अर्को कुन ठाउँमा जाने हो भनेर नि कुरा गरिन्छ होला। अहिले चाहिँ हामी मार्फा छिरेको छ, मार्फा बजार भनौँ कि मार्फा भिलेज। तर अस्तिको भन्दा चाहिँ आज त्यति साह्रो मान्छे नभएको यार, हुन त दिन दिउँसो भएर नि होला, 12-1 त्यस्तो बजेको भएर नि होला। नत्र भए त्यही कल्चरल ड्रेस लाग्छ, टिकटक बनाउँछ, सब आफै पनि त्यो धुनमा हुन्छ, वास्तै हुन्न।
यही हो, यही।
हामी चाहिँ हामी सुरुको दिनमा बसेको होटेल चाहिँ आएको अवस्था। अब केही समयपछि भेटौँला फेरि रोडमा। See you later. हामी चाहिँ दिनको खानासाना खाएर अब नेक्स्ट डेस्टिनेसन हाम्रो कबड्डी कबड्डी फिल्मको सुरुको फर्स्ट कबड्डी कबड्डीको फिल्मको हिरोइन मैयाको घरमा जाने निर्णय भयो, जुन रहेको छ नौरीकोट। अनि यहाँ चाहिँ सबैले खै एक कार्टुन स्याउ लाने भनेर पुरा प्याक गरेछ के अरे। अब त्यही कार्टुनको लागि अगाडि बस स्टपमा गएर कुरा यताउता बुझेर पोखरा त पठाइन्न होला, त्यो नौरीकोट एकजना बहिनीको चिनेको ठाउँमा छोडेर हामी चाहिँ नौरीकोट घुमेर भोलिपल्ट फेरि बसमा हालेर पोखरासम्म पुऱ्याउने निर्णय गरे। त्यस्तो निर्णय भन्नाले त्यस्तो डिस्कस कुरा भइरहेको थियो। अब अगाडि गएर फेरि झुल्ने होला कति घन्टा, गाह्रो पो छ त। ल हामी चाहिँ अब उता पोखराबाट आउँदाखेरि इन्ट्रेन्स हुने मार्फाको गेटको अगाडि बस स्टपहरूमा आइपुगेको अरे। अब यहाँ त्यही एक कार्टुन स्याउको अब के गर्ने हो त्यसको भनेर अब यहाँ एकछिन कुरा चल्छ, एकछिनपछि भेटौँला है त।
5 minutes later.
ल हामीले चाहिँ त्यही एउटा बस पाएको थियो, अनि त्यही बसमा हालेर नौरीकोटसम्म चाहिँ त्यहाँ एकजना बहिनीले चिनेकोमा राखेर जाने भनेर। सो निकै एक घन्टै लाग्यो होला है त्यहाँ यतिकै बस्दा नि। अनि अहिले चाहिँ त्यही बसको पछि पछि अर्को साथीहरू त पुगेछ कि अरे बसको चाहिँ, हामी चाहिँ बिस्तारै जाँदै on the way to Naurikot miss मैया जोम भनौँ न। तर दिउँसो चाहिँ हावा चाहिँ लास्ट चल्ने रहेछ यार। ल त एकछिन म्युजिक हालिदिन्छु, सुन्नु होला भिडियो। त्यही रोड हेर्दा हेर्दै लामो हुन्छ भिडियो, बोल्न आएन यसरी अहिले भोइस ओभर गर्नुपर्छ, पढेर बोलिरहेको
अच्छा, हमको सिखा रिया है।
छ के अरे। ल अहिले चाहिँ हामी त्यो नौरीकोटमा आइपुग्यो के अरे, भनौँ न तल सहर टाइपको। यहाँ चेकपोस्टमा त्यही स्याउ झार्यो। अब त्यो बहिनीले चिनेको मान्छेलाई फोन गरेर उसको घरमा राख्ने होला सायद। त्यसपछि हाम्रो फेरि मैया होमको लागि हामी फेरि लागिस्थान हान्छौँ, एकछिन यहाँ बसिन्छ।
5 minutes later.
ल त्यहाँ सबै कामसाम भएर अब हामी फेरि हाम्रो माथि नौरीकोट मैया जोमतिर लाग्दै यहाँबाट टक्क राइट टर्न लिएर फेरि अफरोड हानेर जानुपर्ने रहेछ। ठाडै त छ यार बाटो पनि, मिठो एक्सपिरियन्स।
अहिले त त्यो हाफ बनाएर धेरै सजिलो भयो नि।
अफरोड सुरु रहेछ, अफरोड सुरु रहेछ भने माथि हो, माथि त होला नि। यो लास्ट चिप्लो हुन्छ यो रातो पात के यो रुखको छ त।
हिँडेको।
ल फाइनली हामी चाहिँ मैयाज होम आइपुगेको छ। मैयाज होम नौरीकोट भिलेज भनौँ आइपुगेको अवस्था। आज चाहिँ यतै बास बसिन्छ। यतै मैयाको घरमा चाहिँ बस्न चाहिँ नपर्ने रहेछ। खाना खाने, खाजा खाने, रक्सी खाने त्यता मिल्ने रहेछ। बस्ने चाहिँ फेरि त्यही घरको अपोजिट त्यहाँ होटेल रहेछ। फेरि त्यहाँ चाहिँ बस्ने अब व्यवस्था रहेछ यो राइट साइडको चाहिँ। हेरो फाइनली।
बस्ने हो किचन
फाइनल्ली
बस्ने त हो।
मैया होम।
यहाँको बस्नु क्या किचन नै